एनपिएल त सकिसक्यो, तर पनि अहिलेसम्म पनि हामीलाई एनपिएलको जुन भूत छ अहिलेसम्म छोडेको छैन हैन साथीहरू। त्यसैले यसैको लागि चाहिँ मैले एउटा यो चाहिँ धेरैजनाले म्यासेज पर्सनल रिक्वेस्टहरू गरेको आधारमा मैले चाहिँ के रिक्वेस्ट गरिएको थियो भने एनपिएलमा चाहिँ के भन्छ फ्लप, जुन फ्लप खेलाडी फ्लप 11 चाहिँ बनाउनुहोस् र हामी चाहिँ हेर्न चाहन्छौँ तपाईँको फ्लप 11 भनेर। यसैलाई चाहिँ मध्यनजर गर्दै मैले चाहिँ आफ्नो मलाई लागेको प्लेयरहरूकोमा चाहिँ अलि धेरै फ्लप भयो, जसको धेरै नाम थियो, जसले चाहिँ अलि नाम अनुसार पर्फर्मेन्स गर्न सकेन, त्यसको चाहिँ फ्लप 11 लिएर आएको छु। तपाईँहरूलाई कस्तो लाग्छ कृपया लाइक कमेन्ट गरेर चाहिँ लास्टसम्म हेरेर चाहिँ लाइक सब्सक्राइब कमेन्ट गरिदिनुहुन्छ भन्ने विश्वास लिएको छु। सुरु गरौँ साथीहरू। सबैभन्दा पहिला मैले चाहिँ के भन्छ फ्लप 11 बनाउनलाई चाहिँ सबैभन्दा मेन कुरा चाहिँ नेसनल टिममा परेको, हाइप भएको, अघिल्लो वर्ष राम्रो गरेको त्योहरूको आधारमा चाहिँ मैले ल्याएको छु एउटा। सबैभन्दा पहिले मैले राखेको छु आसिफ शेख, जो कि नेपाल टिममा परिरहेको खेलाडी, राम्रो पर्फर्मेन्स गरिरहेको खेलाडी, पहिलो गेममा त बनाए होइन एउटा गेममा, त्यो पछि पुरै फ्लप भयो। एउटा हाम्रो नेसनल टिमको खेलाडी यस्तो फ्लप देख्दा चाहिँ म चाहिँ फ्लप नै भन्छु होइन, एउटा पनि राम्रो पर्फर्मेन्स आएन, जसको कारण हामीले हेरिहाल्यौँ जनकपुर पुरै लास्टमा गयो। त्यो पछि अर्को अनिल शाह, अघिल्लो पल्ट फाइनलमा जुन खेल्न सकेन, धेरै खेलाडीहरूले निकै नै आश गरेको अनिल शाह टी20मा स्पेसली जुन किसिमको आक्रामक गेम खेल्छन्, अनिल शाहलाई निकै नै एक्सपेक्ट गरिएको थियो, नाम थियो, सबै थियो, वर्ल्ड कपमा खेल्न राम्रो चान्स हुन्छ यो किसिमले भनेको थियो, तर अनिल शाहको पनि पर्फर्मेन्स निकै नै खतम। म फ्लपमा चाहिँ उसलाई पनि राख्न चाहन्छु। अर्को सबैभन्दा बहुचर्चित खेलाडी आदिल आलम, सबैले चाहिँ कहिले आदिल आलमले कमब्याक गर्छ, कहिले खेल्छ, कहिले आदिल आलमको आउँछ, कहिले चाहिँ नेसनल टिममा पर्छ भनेर थुप्रै क्वेसनहरू आएको थियो। एनपिएलमा चाहिँ राम्रो गरोस्, वर्ल्ड कप खेलोस् भन्ने थुप्रैको चाहना शुभेच्छा थियो, तर चाहिँ आदिल आलमले चाहिँ नि यस्तो पर्फर्मेन्स गर्यो कि मलाई लाग्छ आदिल आलम स्वयंलाई चाहिँ आफ्नो पर्फर्मेन्स हेऱ्यो भने लाज लाग्नेछन्। त्यसैले अर्को चाहिँ फ्लपमा चाहिँ मैले आदिल आलमलाई राखेको छु। अर्को चाहिँ हाम्रो कुशल मल्ल, निकै नै एक्सपेक्टेड गरिएको, नेसनल टिममा बारम्बार आइरहने, तर पर्फर्मेन्स एकदम जेरो छ। We didn't expect from that from Kushal Malla. कम्तीमा चाहिँ राम्रो इनिङ, एउटा इनिङ, अलि राम्रो इनिङ, कम्तीमा जब क्याप्टेन भइसकेको छ, जिम्मेवारी दिइसकेको छ, तर पर्फर्मेन्स पुरै टोटल जेरो छ होइन। त्यसैले चाहिँ अर्को चाहिँ मैले कुशल मल्ल राखेको छु। अर्को ललित राजवंशी, हाम्रो नेपालको प्राइम स्पिन बलर, जुन किसिमको चाहिँ फ्लप सो भयो त्यसले चाहिँ हेर्नुहोस् ललित राजवंशीको ले चाहिँ मैले हेरेको फ्लप सोले गर्दा चाहिँ के भन्छ जनकपुरको समेत पर्फर्मेन्स झरेको छ। त्यसैले अर्को चाहिँ ललित राजवंशी, युवराज खत्री अघिल्लो सिजन यस्तो बवाल नाम दाम सबै कमाएको, सबैको हाई हाई भएको, तर यो सिजन चाहिँ पुरै काम त्यो भन्छ नि के अरे वान्स इन the moon जस्तो पर्फर्मेन्स आयो। We expect much for him, अझ पर्फर्मेन्स राम्रो होला सबैले आश गरेको थियो, तर युवराज खत्रीको पनि केही देखिएन। नन्दन यादव जो कि चाहिँ अघिल्लो वर्ष चाहिँ टी20 वर्ल्ड के भन्छ टी20 स्क्वाडमा कमब्याक गरेका थिए, एनपिएलको पर्फर्मेन्सले यो ताली पनि निकै नै आश गरिएको थियो, तर चाहिँ जुन किसिमको हाइप, जुन किसिमको अघिल्लो सिजनमा राम्रो गरेको थियो त्यो अनुसार पुरै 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 खत्तम चाहिँ नन्दन यादवको हामी सबै नेपालीले चाहिँ अलिक अझ एक्सपेक्ट गरेको थियो आफ्नो लोकल डोमेस्टिक गेममा चाहिँ हाम्रो यो राम्रो गरोस्। अर्को पवन सराफ साथीहरू, धेरैले यो नाम चाहिँ उनीहरूलाई पहिलाको राम्रो खेलाडी होइन, ओपनिङ पनि गरेको, तर पछिल्लो क्रममा चाहिँ ल्याउँदाखेरि मिडल अर्डरमा खेलाएको राम्रो आक्रामक खेलाडी, मैले धेरै एक्सपेक्ट गरेको थिएँ पवन सराफले चाहिँ आफ्नो कमब्याक राम्रो गर्नेछन् एनपिएलबाट भने, तर सोचे जस्तो एउटा दुईवटा ग्लिप्स अफ इनिङ खेले, तर अझ राम्रो गर्न सक्थे, त्यो चाहिँ अझ गरेन। अर्जुन साउद जो कि अर्को चाहिँ राम्रो गर्नुपर्ने प्लेयर होइन, नेसनल टिममा पनि पर्न कोसिसदेखि परेकोदेखि लिएर सबै कुरा अर्जुन साउद जुनलाई चाहिँ मैले एक्सपेक्ट गरेको थिएँ अझ राम्रो खेल्नेछन्, अझ राम्रो पर्फर्मेन्स आउनेछन् होइन, त्यो किसिमको चाहिँ आएन। मैले चाहिँ अर्को अर्जुन साउद, धेरैलाई सरप्राइज राख्न सक्छ, मैले चाहिँ अर्को अरू धेरै नामहरू हटाएर रुपेश सिंह साथीहरू हजुर, जो चाहिँ टी20 स्क्वाडमा परिरहेको खेलाडी, अलराउन्डरको रूपमा नाम आइरहेको खेलाडीको चाहिँ यस्तो खत्तम पर्फर्मेन्सलाई म चाहिँ निकै निराश भएको छु। I expected much from, जबकि एउटा नेसनल टिममा परिसकेको, एउटा हाइप भइसकेको खेलाडीको न बलिङ राम्रो थियो न ब्याटिङ राम्रो थियो होइन, त्यो किसिमको पर्फर्मेन्सले हेर्दा म चाहिँ रुपेश सिंहलाई पनि चाहिँ फ्लप 11मा चाहिँ राख्न मजबुर, फ्लप प्लेयरमा चाहिँ राख्न मजबुर भएको छु। अर्को राशिद खान, जुन किसिमले चाहिँ भन्छ हङकङ सिक्सेसमा चाहिँ हाइप क्रिएट गरेको थियो, एक दुई सुरुवात गेममा फेरि राम्रै गरेको थियो, त्यो पछि उसको गेम झन् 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 पर्फर्मेन्स मैले चाहिँ एक्सपेक्ट गरेको थिएँ एनपिएलमा चाहिँ राम्रो गर्नेछन्, त्यो पछि वर्ल्ड कपको लागि स्क्वाडमा पर्नेछन्, त्यो किसिमको चाहिँ मैले चाहिँ उसलाई चाहिँ फ्लपैमा चाहिँ राख्छु। राशिद खानको पनि मलाई पर्फर्मेन्स राम्रो लागेन। अब हेरौँ इन्टरनेसनल खेलाडी मैले 4जना चुज गरेको छु, तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। एउटा चाहिँ आसिफ जैन, जो कि अघिल्लो वर्ष सुदूरपश्चिममा चाहिँ निकै नै राम्रो पर्फर्मेन्स, निकै नै हाइप क्रिएट भएको, हाइएस्ट रन बनाएको, हामीले एक्सपेक्ट गरेको थियौँ कि आउँदाखेरि चाहिँ किनभने पिचदेखि कन्डिसन सब उसलाई थाहा छ, अझ राम्रो पर्फर्मेन्स आउनेछ भनेर एक्सपेक्ट गरेको थिएँ, त्यो अनुसार आएन। त्यसैले पहिलो चाहिँ सेम जैन। अर्को चाहिँ लहिरो मलिन्था, जसले चाहिँ जनकपुरलाई अघिल्लो वर्ष फाइनलसम्म पुर्याएर कप जित्न मद्दत गरेको थियो, प्रत्येक गेममा रन बनाएको थियो, एकदम स्टेबल इनिङ खेल्ने होइन, जुन किसिमले चाहिँ अघिल्लो वर्ष खेलेको थियो त्यो अनुसार चाहिँ लहिरो मलिन्थाले पनि 1% पनि खेल्न सकेन। त्यसैले चाहिँ इन्टरनेसनल कोटामा चाहिँ अर्को चाहिँ लहिरो मलिन्था। अर्को चाहिँ सोहेल तनवीर, अघिल्लो वर्ष चितवन राइनोको भनौँ न एज अ होलमा हेर्नुहुन्थ्यो, बलिङ लिस्टमा चाहिँ हाइएस्ट विकेट टेकरहरूको टपमा हुन्थ्यो, यो तालि पुरै फ्लप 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 छ सोहेल तनवीरको। अब एज फ्याक्टर हुनसक्छ निकै, किनभने एज पनि भइसकेछ, धेरै लिगहरू मात्र खेल्छ, त्यति प्र्याक्टिसहरू नभएर हो कि के हो। अर्को चाहिँ सोहेल तनवीर चाहिँ फ्लप। अर्को चाहिँ सबै नेपालीको फेभरेट होइन खेलाडी राख्न मन त थिएन, त्यो किसिमले चाहिँ एउटा दुइटाको चाहिँ इनिङ चाहिँ राम्रै खेलेको थिए जिताउन, तर अझ जुन किसिमको छ जनकपुरमा हुँदाखेरि जुन किसिमको पर्फर्मेन्स आएको थियो अझ राम्रो we expected for more, किनभने जति माया गरिन्छ अझ बेसी एक्सपेक्ट गरिन्छ, त्यो किसिमले नआएकोले चाहिँ जिम्मी निसम चाहिँ अर्को खेलाडी। अझ धेरै खेलाडीहरू थिए किनभने फ्लप ज्यादा छन्, हिट कम छन् होइन, धेरैजना अट्यो, तर मोटामोटी चाहिँ मैले सबै कुरा क्यालकुलेट गर्दा होइन टिममा परेको खेलाडी, अपकमिङ खेलाडी होइन, नाम भएको खेलाडीदेखि लिएर जसलाई चाहिँ नेपाली जनताहरूले एक्सपेक्ट गरेको खेलाडी अनुसार चाहिँ मैले लिएछु। धेरै खेलाडीहरू तपाईँहरूलाई पनि लाग्न सक्छ, तपाईँहरूलाई चाहिँ को को खेलाडीहरू लाग्न सक्छ प्लिज लेखेर चाहिँ कमेन्टमा चाहिँ राखिदिनु होला। र कोच चाहिँ शिवनारायण चन्द्रपोल एकदम एकदम डिसएपोइन्टमेन्ट, एकदम चाहिँ जुन किसिमको चाहिँ एक्सपेक्ट र हाइप बढेको थियो त्यो अनुसार चाहिँ शिवनारायण चन्द्रपोल चाहिँ कोचमा चाहिँ शिवनारायण चन्द्रपोललाई लाग्छु। तपाईँलाई मेरो यो चाहिँ फ्लप टिम चाहिँ कस्तो लाग्यो प्लिज लेखी पठाउनुहोस्। तपाईँहरूको चाहिँ फ्लप टिम कुन हुन्छ प्लिज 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 कृपया लेखी पठाउनुहोस्। तपाईँलाई चाहिँ यो मन पऱ्यो भने प्लिज लाइक, सब्सक्राइब र सेयर गरिदिनु हुनेछ भन्ने मैले विश्वास लिन्छु। आजलाई यति नै, फेरि भोलि चाहिँ भेटौँला। हस्, तबसम्म bye bye, see you, tata.